प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है।
श्री राधे राधे। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री परमात्मने नमः। श्री जानकी वल्लभो विजयते तरा। श्री राम कथा रस रसिक प्रभु शम्भुनाथ हनुमान प्रेम सहिता आसना धरहु सुनहु कथा करुगान। लक्ष्मीनाथ समारंभा नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं। कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
बोले गौरी शंकर भगवान को सीता रामचन्द्र भगवान को, आजको आनन्दको,
जय हो, जय हो,
जय हो,
पशुपतिनाथ भगवान को, पशुपति कोटि होम महायज्ञको, सत्य सनातन हिन्दू धर्मको।
जय हो, जय, जय।
सर्वप्रथम श्री रामचरितमानस भगवान को बारम्बार नमन वंदन। भगवान श्री भूत भावन भोलेनाथ, जगत जननी माँ भवानी जगदम्बा माता पार्वती को पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, पितृदेवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन र सन्त समाजलाई नमन वन्दन, नेपाल राष्ट्रलाई नमन वन्दन, गौमाताको पावन चरणमा नमन वन्दन। आज श्री राम कथा श्रवणपान गर्नको निमित्त पधार्नुभएका आउनुभएका समस्त भक्त सज्जन, देश विदेशबाट राम कथाको सुन्दर महिमालाई सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहुने समस्त भक्त सज्जन एवं आज यस मञ्चमा, यस धर्मसभामा उपस्थित मञ्चमा विराजमान प्रमुख अतिथिको रूपमा विराजमान एवं समस्त मञ्चमा उपस्थित भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
जय श्री कृष्ण।
आउनुहोस्, हामीहरू श्री राम कथामा प्रवेश गरौँ। सर्वप्रथम आज कथामा उपस्थित समस्त भक्तजनहरूको मन मन्दिरमा विराजमान श्री सीता रामचन्द्रजीलाई म यहाँबाट प्रणाम गर्छु। सिया राममय सब जग जानी, करहु प्रणाम जोरु जुग पानी।
सिय राम
सब जग जानी, करहु प्रणाम जोर जुग पानी।
सिया राममय सब जग जानी, करहु प्रणाम जोरु जुग पानी।
सिय राम मैं सब
जुग जानी, करहु प्रणाम जोर जुग पानी।
मंगल भवना अमंगल हारी, द्रवौ दशरथ अजिर बिहारी।
मंगल भवन अमंगल हारी, द्रवहु दशरथ अजिर बिहारी।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
जय हो। सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
दुईटै हात उठाएर ताली जोरदार।
जय हो।
सीता राम सीता
सीता राम सीता राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राम राम राम
राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
राजा राम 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 राजा राम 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 राजा राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम राम राम
राम राम राम सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम सीता राम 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 राम राम।
बोले सीता रामचंद्र भगवान को अनंत बलवंत हनुमंत लाल जी महाराज को गौरी शंकर भगवान को आज को आनंद को
जय हो। जय हो। जय हो।
जय हो।
एक बार जोड़ से बोलो ना।
राधे
राधे राधे।
ए अम्मा दोनों हाथ उठा के बोल दो ना।
राधे।
थोड़ा मुस्कुरा के बोलो ना जी।
राधे राधे।
फुल एनर्जी में बोल दीजिए ना।
राधे राधे।
आउनुहोस्, आज हामीहरू विगत 14 दिनबाट भगवानको परम मङ्गलमयी कथालाई श्रवण पान गर्दैछौँ। श्रीमद् भागवत कथा पश्चात त्रिदिवसीय श्रीराम कथा। आजको कथाको माध्यमबाट भगवान श्री भूत भावन भोलेनाथ जगत जननी माँ पार्वतीको विवाह उत्सव हामीहरूले यहाँ बडो धुमधामको साथमा मनाउनेछौँ। हजुरहरू धेरै टाढादेखि कथा श्रवण पान गर्नको लागि मात्र भए पनि यहाँ उपस्थित हुनुभएको छ। यो पशुपति कोटि होम महोत्सव एक महिनासम्म चल्ने बृहद कार्यक्रममा हजुरहरू आएर यस कार्यक्रमको शोभालाई हजुरहरूले बढाउनु भएको छ। एकबार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। र मानव सेवा फाउन्डेसन जसले यति दिव्य कार्य गर्नुभएको छ, सेवाको काममा मानव सेवा नै परम धर्म हो भन्ने लक्ष्यलाई लिएर उहाँले सेवाको कार्य गर्नुभएको छ। मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। तत्पश्चात परम श्रद्धेय जसले मलाई यहाँ बोलाउनु भयो, हजुरहरूसँग भेटाउनु भयो र यति दिन बस्ने 14 दिन बसेर भागवत चर्चा, भक्तिको बारेमा, धर्मको बारेमा, सनातनको बारेमा चर्चा गर्ने मौका दिनुभयो, श्रद्धेय परम वन्दनीय बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजजीको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात आज प्रमुख अतिथिको रूपमा मञ्चमा विराजमान हजुरको लागि सम्मान स्वरूप जोरदार ताली। त्यसै प्रकारले मञ्चमा समुपस्थित समस्त अतिथिगणहरूको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात समस्त मिडिया बन्धुहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। समस्त कलाकार बन्धुहरूको लागि सम्मान स्वरूप जोरदार ताली। साउन्डवाला दाईको लागि सम्मान स्वरूप ताली। हाम्रो उद्घोषक दाईको लागि सम्मान स्वरूप जोरदार ताली। श्री खेमराज रेग्मीजी, अत्यन्त सुन्दर उहाँको वचन हुन्छ, सुनौ सुनौ लाग्ने हजुरको बोली हुन्छ, जोरदार तालीले सम्मान गर्नुहोस्। र यहाँ उपस्थित सबैजना, जसको नाम मैले भन्न छुटो, सबैको लागि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कार्यरत सेवा गर्नुहुने सबैको लागि सम्मान स्वरूप जोरदार ताली। र एक बार आफ्नै लागि ताली बजाउनुहोस्। आउनुहोस्। हिजोको दिनमा हामीहरू अति सुन्दर भगवान श्री भोले बाबाको चर्चा गरिरहेका थियौँ। माता पार्वतीजीको अवतार भयो कहाँ? हिमाचल नगरीमा। र नारदजी महाराजको आगमन भयो। राजा हिमाचलले माता पार्वतीको बारेमा हस्तरेखा हेरेर भन्दै हुनुहुन्छ। माता पार्वतीको गुणको बारेमा चर्चा भयो, तर उहाँको विवाह जोसँग हुनेवाला छ उहाँभित्र अवगुण छ भनेर भगवान भोले बाबाको बारेमा नारदजीले चर्चा गर्नुभयो। जब हिमाचल राजालाई अत्यन्त कष्ट भयो, राजालाई भन्दा पनि महारानी मैना देवीलाई अति पीडा भयो। मेरी छोरी सुन्दर सुकुमारी सर्वगुण सम्पन्न और होने वाला दुल्हा को भित्र अमंगल गुण छ। अब मैना मैया रुन थाल्नुभयो। तत्पश्चात नारदजी महाराजले एउटा हिन्ट गर्नुभयो, इसारा गर्नुभयो। जे जे बर के दोष बखाने,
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 ते सब शिव पही मैं अनुमाने,
ते सब शिव पही मैं अनुमाने,
ते सब शिव पही मैं अनुमाने,
ते सब शिव पही मैं अनुमाने।
और माता मैना भन्दै हुनुहुन्छ, भगवान शङ्कर यदि बेटीको पतिको रूपमा प्राप्त हुनुभयो भने त ठिक छ, तर समरथलाई कोही दोष लाग्दैन। भगवान शङ्करभित्र यदि अमंगल पनि गुण भए त्यो सबै मंगल नै हुन्छ। किन?
समरथ कहो नहीं दोषु गुसाई,
समरथ कहो नहीं दोष गोसाई।
समरथ कहो नहीं दोष गुसाई,
समरथ कहो नहीं दोष गोसाई।
रवि पावक सुर सर की नाई,
रवि पावक सुर सर की नाई।
रवि पावक सुर सर की नाई।
रवि पावक सुर सर की नाई।
सर्व सामर्थ्यवानलाई कुनै पनि दोष लाग्दैन। यदि भगवानभित्र अवगुण पनि छ भने त्यो अवगुण पनि गुणमा बदलिन्छ। भगवान शङ्कर आफ्नो शरीरमा भस्म लेपन गर्नुहुन्छ, त्यो पनि उहाँको अवगुण होइन महाराज, भगवानको गुण हो। जस्तो प्रकारले रवि अर्थात् सूर्यदेवलाई कहिले पनि दोष लाग्दैन। सूर्यको छाउमा यदि राम्रो वस्तु राखियो भने पनि त्यहाँ सूर्यको प्रकाश पर्छ, नराम्रो वस्तु राख्यो भने पनि सूर्यको प्रकाश पर्छ। तर त्यो वस्तुद्वारा, त्यो गन्धद्वारा भगवान सूर्य कहिले पनि अशुद्ध हुनुहुन्न। जस्तो प्रकारले अग्निदेवमा हजुरले राम्रो चिज हाल्नुभयो भने पनि या फिर नराम्रो चिज हाल्नुभयो पनि दोष अग्निमा कहिले पनि हुँदैन। अग्नि सर्वथा शुद्ध पवित्र हो। त्यस्तै प्रकारले यदि भगवान शङ्कर जोगी जटिल नग्न अमङ्गल भेष भए पनि भगवान शङ्कर सर्वसामर्थ्यवान हुनुहुन्छ। बोले शङ्कर भगवानको।
जय हो।
गुण दोषको प्रभाव साधारण मनुष्यमा पर्छ, भगवानमा कहिले पनि पर्दैन। प्यार से बोलो ना,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना।
राधे राधे।
भगवान शङ्कर सँग यदि विवाह भयो भने त्यो दोष पनि गुणमा बदलिन्छ। अब के गर्ने त? नारदजीले सल्लाह दिनुभयो, यदि हजुरकी छोरी पार्वतीले जङ्गलमा गएर तपस्या गर्नुभयो भने भगवान शङ्करसँग विवाह हुन सक्छ। भोलेनाथलाई पाउनको लागि यत्तिकै त सम्भव छैन। भगवान शङ्करलाई पतिको रूपमा प्राप्त गर्नको लागि उहाँले जङ्गलमा गएर तपस्या गर्नुपर्छ। अब पार्वती मैया मन ही मन मुस्कुराउँदै हुनुहुन्छ, मनै मन मुस्कुराउनु भयो, अत्यन्त प्रसन्नता भयो। सती रूपमा जब पार्वतीजी हुनुहुन्थ्यो, उहाँको गल्तीको कारण भगवान शङ्करले माता सतीलाई त्याग्नु भएको छ। पार्वतीको रूपमा आएर तपस्या गरेर आफ्नो भगवानलाई प्राप्त गर्न पाइन्छ भन्ने सुन्ने बित्तिकै माता पार्वती हर्षित हुनुभयो। अब तत्पश्चात राजा हिमाचलले आफ्नी पत्नी मैना देवीलाई भन्नुहुन्छ, गएर छोरीलाई भनिदिनु जङ्गलमा गएर तपस्या गर्नको लागि। माता पार्वतीजी जङ्गलमा गएर केही पनि नखाइकन हजारौं वर्षसम्म पार्वती माताले तपस्या गर्नुभयो। हजारौं वर्षसम्म। आकाशवाणी हुन्छ, देवी हजुरको तपस्या सफल भयो, यदि सप्तर्षि हजुरसँग भेट्न आउनुभयो भने तपस्या पूर्ण भयो भनेर पिताजी घरबाट लिन आएमा हजुर घर जान सक्नुहुन्छ। आकाशवाणी भयो। माता पार्वतीले जल अन्नलाई त्यागेर कठोर तपस्या गर्नुभयो। तब माताको नाम अपर्णा रह्यो। प्यार से बोल दीजिए ना। अब तत्पश्चात भगवान शङ्करलाई साक्षात भगवान रामजी भेट्नको लागि जानुभयो। भगवान रामजी भोलेनाथसँग भन्नुहुन्छ, हजुर अब छिट्टै नै विवाह गर्नुहोस्, प्रभु हजुर विवाह गर्नुहोस्।
रामजी भन्नुहुन्छ तपाईले अब विवाह गर्नुपर्छ। भोलेनाथ भन्नुहुन्छ प्रभु हजुर यो कस्तो परिस्थितिमा मलाई डाल्दै हुनुहुन्छ, म फेरि विवाह गर्ने? सतीजीको त्याग पश्चात मैले आफ्नो मनलाई पूर्णतः समाधिमा डुबाएको छु, अब म किन विवाह गर्ने? भगवान रामजी भन्नुहुन्छ मेरो निवेदनलाई स्वीकार गरेर हजुरले विवाह गर्नुहोस्। रामजीले भनिसकेपछि यहाँ भगवान भोलेनाथ भन्नुहुन्छ म विवाह गर्नको लागि तयार छु। यता माता पार्वती जहाँ तपस्या गर्दै हुनुहुन्छ त्यहाँ सप्तर्षि आउनुभयो भोलेनाथको आदेशले। भगवान शङ्कर भन्नुहुन्छ पहिला हजुरले सती रूपमा मेरो भगवान रामजीको परीक्षा लिनुभयो, अब म हजुरसँग विवाह गर्नुभन्दा पहिला परीक्षा त अवश्य लिनेछु। सप्तर्षि गए। सप्तर्षि गएर माता पार्वतीसँग भन्दछन्, देवी हजुर कसको लागि तपस्या गर्दै हुनुहुन्छ? माता पार्वतीजी भन्नुहुन्छ भगवान भूत भावन भोलेनाथलाई पतिको रूपमा प्राप्त गर्नको लागि म कठोर तपस्या गर्दैछु। र हजुरलाई यो सल्लाह कसले दियो? सप्तर्षिले सोध्दछन्। माता पार्वती भन्नुहुन्छ मेरो गुरुदेव नारदजीको आदेश भएको थियो तपस्या गर्नको लागि। भगवान शङ्करको महिमा देवर्षि नारदजीले मलाई सुनाउनु भयो। तत्पश्चात माता पार्वती यति भनिसकेपछि सप्तर्षि भन्दछन्, माता हजुरलाई यस्तो गलत जानकारी उहाँले दिनुभएछ। अच्छा यो बताउनु, नारदजीको सल्लाहलाई मानेर आजसम्म कसको घर बसेको छ र हजुरलाई विश्वास छ हजुरको पनि घर बस्छ भनेर? जसको स्वयंको घरबार छैन उहाँले अरू कसैको घर बसाउनै सक्नुहुन्न। प्यार से बोलो
राधे राधे।
तर माता पार्वती भन्नुहुन्छ मलाई मेरो गुरु बाणीमा विश्वास छ। यदि आफ्नो गुरुको बाणीमा विश्वास राख्नुभयो भने साक्षात भगवान पनि त्यो बाणीलाई पूर्ण अवश्य गर्नुहुन्छ। माता सबरीले पनि आफ्नो गुरुको बाणीमा विश्वास राख्नुभएको थियो। एक दिन हजुरको घरमा रामजी आउनुहुनेछ, मर्यादा पुरुषोत्तम श्री रामजीको दर्शन हजुरलाई प्राप्त हुनेछ। गुरुवाणीमा विश्वास राखेर माता सबरीले प्रतीक्षा गर्नुभयो। लामो समयसम्म प्रतीक्षा गर्दा गर्दा एक दिन रामजी सबरीको कुटीमा पुग्नुभयो र सबरीको जुठो बेर फललाई खानुभयो। गुरुवाणी, गुरुको वचनमा यदि विश्वास राखियो भने त्यो वचनलाई पूर्ण गर्नको लागि भगवान पनि प्रकट हुनुहुन्छ। प्यार से बोल दीजिए ना, नेपाल वालो बोलो ना।
राधे राधे।
अत्यन्त आनन्दको साथमा हामीहरू कथा श्रवण पान गरिरहेका छौँ। अत्यन्त आनन्द आइरहेको छ। भगवान शङ्करको विवाहको लागि समस्त देवताहरू पनि एकदमै व्याकुल भएका छन्। देवताहरूलाई पनि लागेको छ कहिले भोलेनाथको विवाह होला। यता सप्तर्षिहरू माता पार्वतीलाई खुब भट्काउने कोसिस गर्छन् कि हजुरको लागि भोलेनाथको रिश्ता होइन, भगवान नारायणको रिश्ता लिएर आएका छौँ, स्वीकार गर्नुहोस्। माता पार्वती भन्नुहुन्छ मन यदि एक ठाउँमा लागिसक्यो भने त्यो मनलाई अन्त लैजान सकिँदैन। मेरो मन त भगवान शङ्करको चरणमा लागिसक्यो, अब जे होला म स्वीकार गर्नेछु, भगवान शङ्कर अवश्य कृपा गर्नुहुनेछ। यदि विवाह गर्छु भने केवल भोलेनाथसँग मात्रै विवाह गर्छु, अरू कोहीसँग पनि गर्दिन। यो वचनलाई सुनेर, यो वचनलाई श्रवण पान गरेर सप्तर्षि प्रसन्न भए। मैया हजुरको जय होस् जय होस् भन्दै माता पार्वतीको जयकारा लगाउँछ। बोलिए पार्वती मैयाको माता पार्वतीले कठोर तपस्या गर्नुभयो।
जय हो।
तत्पश्चात माता पार्वतीको भक्तिको परीक्षा लिएर सप्तर्षि भोलेनाथ समक्ष पुगे।
वहाँ पुगेर भन्दछन्, प्रभु हजुरको चरणमा अनन्य भक्ति माता पार्वतीको छ, उहाँको मन हजुरमा लागिसकेको छ, हजुरले अब माता पार्वतीसँग विवाह गर्नुपर्छ। यो वाणी सुन्ने बित्तिकै भगवान शङ्कर आनन्दमा आउनुभयो। सज्जनवृन्द, भगवान शङ्करको अवस्था कस्तो छ? जब भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ नि, प्रसन्न भएपछि भगवान रामको ध्यान गर्नुहुन्छ। दुःखको घडीमा होस् चाहे सुखको घडीमा होस्, भोलेनाथ हर पल भगवान रामको ध्यानमा मग्न हुनुहुन्छ। यहाँबाट हामीहरूलाई सन्देश प्राप्त हुन्छ, हामीहरू त केवल दुःखको घडीमा भगवानलाई याद गर्छौँ, सुखको घडीमा गर्दैनौँ। त्यसै कारण हामीहरूले सुखको घडीमा पनि भगवानको याद गर्ने, ध्यान गर्ने कोसिस गर्नुपर्छ। भगवान रामजीको ध्यानमा भोले बाबा डुब्नुभयो। मनो थीर करी तब शम्भु सुजाना,
मनु थिर करे तब शम्भु सुजाना।
मनो थीर करी तब शम्भु सुजाना,
मन थिर करे तब शम्भु सुजाना।
लगे करन रघुनायक ध्याना,
लगे करन रघुनायक ध्याना।
लगे करन रघुनायक ध्याना,
लगे करन रघुनायक ध्याना।
रघुनायक ध्याना।
रघुनायक ध्याना।
मनु थीर करी तब शम्भु सुजाना, लगे करन रघुनायक ध्याना। भगवान जब भोले बाबा आनन्दित हुनुभयो, प्रसन्न हुनुभयो, मनलाई स्थिर गरेर रघुनाथको ध्यानमा डुब्नुभयो। र त्यही समय ताडकासुर नामक असुरको जन्म भयो। र ताडकासुर अब स्वर्गका देवी देवताहरूलाई अत्यन्त कष्ट दिन थाल्यो। जब स्वर्गका देवताहरू अत्यन्त दुःखी भए, समस्त देवता ब्रह्माजीको शरणमा पुगे। ब्रह्माजीलाई निवेदन गर्दछन्, प्रभु अब हामी छिट्टै नै यो ताडकासुरको अन्त कसरी हुन्छ त्यो विषयमा सोच्नुपर्छ। प्यार से बोलो, जोड से बोलो ना, आउनुहोस्, केही विशेष सूचना तत्पश्चात कथालाई अगाडि बढाउनेछौँ।
राधे राधे, राधे राधे।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामी रामकथा श्रवण गरिरहेका छौँ, विशिष्ट व्यक्तित्वलाई सम्मान गरिरहेका छौँ। जताततै बाजा बजिरहेका छन्, विभिन्न ठाउँमा पूजन आदि कर्महरू चलिरहेका छन्। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आज कोशी प्रदेशबाट माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको आगमन भयो। हामी साँच्चै गदगद छौँ। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा उहाँका महत्त्वपूर्ण वचन राखिदिनका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। एकपटक जोरदार ताली सम्मान। यहाँहरू सबैजना बसिदिनु होला, विशेष म अनुरोध गर्दछु।
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती